अन्ततः पहिलो पटक नेपालमै खुल्यो यति विशाल मल कारखाना, दुनियाँ बन्यो चकित। डिएपी मलमा भारतको भर पर्नुपर्ने दिन गयो, देशभर छायो निकै खुसियाली। भारतबाट आउने मल भन्दा पनि राम्रो गुणस्तरको भएको दाबी। नेपालमा पहिलो पटक मल कारखाना सञ्चालनमा आएको छ। नेपालमा मल कारखाना सञ्चालनमा ल्याउनको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाटै चासो व्यक्त भइरहँदा लुम्बिनी प्रदेशमा भने निजी क्षेत्रको लगानीमा मल कारखाना सञ्चालनमा आएको हो। नेपालमा सरकारले पनि आधिकारिक रूपमै मल कारखाना खोल्न निकै लामो समयदेखि अध्ययन गरिरहेको छ र चिनिया सरकारले पनि नेपालमा मल कारखाना खोल्ने वचन दिएको छ। तर ती कार्यहरूमा ढिलासुस्ती भइरहेको बेला नेपालको लुम्बिनी प्रदेशको रूपन्देहीको रोहिणी गाउँपालिकामा 30 करोडको लगानीमा भैरहवाका सिद्धार्थ अग्रवालले उक्त मल कारखाना सञ्चालनमा ल्याएका हुन्। यो मल कारखाना खुलेपछि नेपाली कृषकहरूलाई मलको झन्झट टर्ने उनको दाबी रहेको छ। उक्त मल कारखाना एक वर्ष पहिल्यैबाटै सञ्चालनमा आए पनि कारखाना स्थापना गरेको एक वर्षसम्म त्यहाँबाट भएको मलको उत्पादन परीक्षणका लागि मात्र पठाइएको उनले बताएका छन्। परीक्षण गरिएको एक वर्षभित्रै खेतीपातीमा नतिजा राम्रो आएपछि यो वर्षबाट धमाधम बजारमा पठाउन थालिएको सञ्चालक अग्रवालको भनाइरहेको छ।
तपाईँको शुभ नाम?
मेरो नाम सिद्धार्थ अग्रवाल हो, घर भैरवा, र यो ग्रोमोर फर्टिलाइजरको चाहिँ म सञ्चालक।
हजुर, तपाईँको उद्योगमा आएको छौँ होइन, यति ठुलो मल उद्योग खोल्नु भएको रहेछ होइन, कसरी सुरुवात गर्नुभयो यो मल उद्योग खोल्नका लागि? खास किन खोल्नुपर्छ भन्ने सोच कहाँबाट आयो र कसरी सुरुवात गर्नुभयो नि?
म चाहिँ पहिले पनि मैले चाहिँ भारतबाट चाहिँ केमिकल फर्टिलाइजर इम्पोर्ट गरेर लामो समयसम्म चाहिँ कारोबार गर्दै आएँ। त्यसपछि तर बिचमा चाहिँ मैले चाहिँ यो उद्योग चाहिँ केमिकलको फर्टिलाइजरको चाहिँ होइन, यसले त मानव जीवनलाई चाहिँ ठुलो असर गर्दो रहेछ भनेर मैले चाहिँ पछि मगाउन छोडेँ। अनि मगाउन छोडेपछि त्यसपछि के भने बिचमा तपाईँको कोरोना आयो। अनि कोरोना आउँदाखेरि कोभिडको बेलामा मैले के देखेँ भने हरेक मान्छे आफ्नो स्वास्थ्यसँग चाहिँ लडिरहेको अवस्था, हरेक मान्छेको इम्युनिटी चाहिँ खस्किँदो अवस्था, अनि त्यति बेला चाहिँ र त्यति बेला बजारमा फेरि मल पनि नपाइरहेको अवस्था, बाहिरबाट आउने सामानहरू सबै बन्द तपाईँको चाहिँ बन्देज भएको अवस्था, भन्सारहरू पनि चाहिँमा पनि सामानहरू ल्याउन ढुवानीको समस्याहरूले गर्दाखेरि मलाई के लाग्यो भने यसलाई चाहिँ हामीले किन आफ्नै देशमा बरु एउटा स्वास्थ्यसँग पनि चाहिँ माललाई पनि राम्रो हुने र सँगसँगै चाहिँ यो चाहिँ मलको अभाव पनि चाहिँ नहुने भने, मलको अभावलाई पनि कम गर्ने भनेर चाहिँ हामीले त्यति बेला चाहिँ एउटा सोच बनायौँ। र सोच बनाएर त्यति बेलै सोच आउँदा आउँदै कोरोनाकै बेला यो जग्गा पनि किनियो, 5 बिघा जग्गा किनियो। जग्गा किनिसकेपछि अनि चाहिँ त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्लान्ट लगाएर अनि एक वर्ष जति हामीलाई प्लान्ट लगाउनलाई पनि समय लाग्यो। त्यसपछि एक वर्ष चाहिँ पर्मिसन लिन लाग्यो र चाहिँ त्यसपछि चाहिँ फेरि 6 महिना जति डेमोमा गयो हाम्रो। अनि त्यसपछि हामी चाहिँ यसरी
तपाईँले अब डिएपी अर्ग्यानिक रत्नम होइन मलको नाम राख्नु भएको छ, अलिक बताइदिनुहोस् न यसको बारेमा चाहिँ। अर्ग्यानिक पनि छ होइन, डिएपी पनि जोड्नु भएको छ होइन, रत्नम नाम राख्नु भएको छ।
अब हाम्रो यो मलमा के छ भने फस्फेटको मात्रा अत्यधिक हुन्छ। हामीले यो नेपाल सरकारले चाहिँ जुन 2078 अनुसूची 3 अन्तर्गत जुन प्राङ्गारिक मलको जुन निर्देशिका छ त्योभन्दा पनि हामीले यो राम्रो क्वालिटीको मल बनाएको छौँ र त्यसले गर्दा हामीले यसमा के छ भने फस्फेटको मात्रा चाहिँ अत्यधिक राखेको छौँ, जसले गर्दाखेरि चाहिँ किनभने 1846 जुन डिएपी जुन केमिकल डिएपी आउँछ त्यसमा पनि फस्फेटकै मात्रा अत्यधिक हुन्छ र बालीलाई चाहिने मुख्य तत्त्व चाहिँ फस्फेट पनि हो। र फस्फेट के हुन्छ भने तपाईँको अर्ग्यानिक र केमिकल दुइटैमा नै यसको गणना हुन्छ। अब जुन चिजमा कार्बन हुन्छ त्यो चाहिँ अर्ग्यानिक भयो, जुनमा कार्बन हुँदैन त्यो चाहिँ केमिकल भयो। हाम्रो यसमा कार्बन पनि हुन्छ र यसको हामीले नाम चाहिँ रत्नम भनेर माटोको रत्न, यो भनेको यो माटोको एक किसिमको आभूषण हो यो मल भनेको, त्यसले हामीले यो रत्नम नाम चाहिँ हामीले चाहिँ यसलाई चुज गऱ्यौँ। र यसमा चाहिँ हामीले चाहिँ डिएपी भनेको चाहिँ डिएपीलाई चाहिँ जस्तै डाइअमोनियम फस्फेट पनि भन्ने गरिन्छ। हाम्रो पनि यसमा फस्फेटको मात्रा अत्यधिक भएको हुनाले हामीले यसलाई चाहिँ अर्ग्यानिक डिएपी पनि हामीले भन्ने गरेको छौँ। रूपमा त्यसपछि त्यो प्रक्रियाहरू पुरा गरेपछि हामीले चाहिँ यसलाई सुरुको चरणलाई हामीले चाहिँ डेमोको रूपमा लिएर गयौँ। अनि डेमोको रूपमा त्यति बेला ठिक्क धान खेतीको बेला थियो। धान खेतीमा चाहिँ हामीले यसलाई डेमोको रूपमा चाहिँ पहिले आफ्नै गाउँपालिका र वरिपरिमा हामीले चाहिँ सुरु गऱ्यौँ। त्यसमा चाहिँ हामीले राम्रो रिजल्ट पायौँ यो मलको। अनि रिजल्ट राम्रो पाइसकेपछि त्यसपछि बिस्तारै यसलाई बढाउँदै हामीले चाहिँ गहुँ बाली, तोरी बाली, मकै बाली, हरेक बालीहरूमा चाहिँ परीक्षणको रूपमा र बिक्री वितरणको रूपमा पनि यसलाई स्मुथली अगाडि बढाउँदै लिएर गयौँ। लिएर गइसकेपछि अब पछिल्लो चाहिँ धानको सिजनको पनि चाहिँ हाम्रो चाहिँ रिजल्ट एकदमै राम्रो आयो, जसले गर्दा हामी अझै होसिएर त्यसपछि हामीले चाहिँ यसलाई के छ भने अहिले चाहिँ बागमती प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश र आफ्नै लुम्बिनी प्रदेशमा यो चारवटा प्रदेशमा चाहिँ हामीले यसलाई चाहिँ बजारीकरणमा चाहिँ राम्रो तरिकाले यसलाई लिएर गएको छौँ र चाहिँ हरेक ठाउँमा चाहिँ यो मलको चाहिँ माग दिन प्रतिदिन बढ्दो अवस्था छ र चाहिँ हाम्रो उत्पादन क्षमता पनि अहिले चाहिँ हाम्रो चाहिँ 200 टनको मिल उद्योग भए तापनि पनि हामीले 200 टनमै पनि उद्योग चलाउन सकिरहेको अवस्था चाहिँ त छैन पक्कै पनि। तर पनि के छ भने हामी 40% 50%मा अहिले हामीले आफ्नो क्षमता चाहिँ पुर्याइसकेको छौँ र आगामी सिजनसम्म मलाई लाग्छ हाम्रो चाहिँ यो 100%मा गएर सायद त्यस्तै पऱ्यो भने यो प्लान्टमा अझै केही प्लान्ट चाहिँ अझै मेसिनहरू थपेर यसको उत्पादन क्षमता पनि बढाउनु पर्ने जस्तो किसिमको हामीले देखिरहेछौँ, किनभने चारैतिर डिमान्ड आइरहेछ। र यसमा फेरि के छ भने यो एक किसिमको यो चाहिँ अर्ग्यानिकमा पनि यो कम्प्लेक्स अर्ग्यानिक हो। कुनै बेला जापान सरकारले नेपाल सरकारलाई अनुदानमा दिने एउटा मल थियो कम्प्लेक्स भन्ने, जसको अत्यधिक माग थियो नेपालमा, पछि चाहिँ दिन बन्द गर्यो। त्यस्तै मल हो यो। यो भनेको यो हालिसकेपछि चाहिँ के छ भने यसले चाहिँ केमिकल फर्टिलाइजर भन्दा यसले राम्रो रिजल्ट दिएको अवस्था छ। एक त उत्पादन पनि घटेको छैन, यति कम समयमै चाहिँ केमिकल फर्टिलाइजरलाई चाहिँ विस्थापित गरिसकेको अवस्था देख्छौँ हामीले जहाँ जहाँ हामीले यो दियौँ, किनभने उहाँहरूले अब केमिकल फर्टिलाइजर हाल्न बन्द गरिसक्नुभयो। दोस्रो कुरा माटोको उर्वरा शक्ति पनि बढाउँदै लगेको अवस्था र तेस्रो कुरा के छ भने रोग व्याधिबाट पनि बचाउने अवस्था र सँगसँगै के छ यो सस्तो पनि छ र यसमा यस्ता किसिमका थुप्रै तत्त्वहरू छन् जुन चाहिँ हामीले केमिकल फर्टिलाइजरमा पाउँदैनौँ। केमिकल फर्टिलाइजरले एक त माटोको पिएच लेभल पनि बढाइरहेछ। हामीमा के छ भने हाम्रो चाहिँ पिएच लेभल 7, 7.5सम्म मात्रै छ। हुन त राज्यले हामीलाई 8सम्मको छुट पनि दिएको छ, तर चाहिँ हाम्रो चाहिँ के छ भने हामीले पिएच लेभललाई 7, 7.5सम्मकै मापदण्डमा राखेर हामीले काम गर्छौँ, जसले गर्दा पिएच लेभल पनि घटाउँदै लगेको हुनाले पनि हुनसक्छ चाहिँ माटोको उर्वरा शक्ति अझै राम्रो पनि हुँदै गएर रिजल्ट चाँडो दिएको कारण त्यो पनि होला।